रूपन्देहीको देवदह नगरपालिकामा चौथो गौतम बुद्ध अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता सुरु भएको छ। देवदह कराते डो एकाडेमीको आयोजनामा उक्त प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा नेपाल, भारत र भुटान, श्रीलङ्का कराते खेलाडीहरूको सहभागिता रहनेछ। कार्यक्रमको उद्घाटन गर्दै देवदह नगरपालिकाको नगर उपप्रमुख विद्या लक्ष्मी गुरुङले जुन उद्देश्य साथ प्रतियोगिता आयोजना गरिएको हो त्यसको पूर्ण सफलताको शुभकामना दिँदै देवदह नगरपालिकाले खेलकुदको विकासको लागि विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। उहाँले कराते खेल आत्मरक्षाका निम्ति पनि महत्त्वपूर्ण रहेको र यसले मानिसको शारीरिक रूपमा पनि अत्यन्तै प्रभावकारी भूमिका निर्वाह गर्ने बताउनुभयो। सो अवसरमा नेपाल कराते महासङ्घ केन्द्रीय सचिव प्रेम बमजम, कार्यक्रम संयोजक तथा संस्थाका पूर्व अध्यक्ष शोभाखर पन्थ लगायतले आआफ्नो भनाइ राख्नु भएको थियो। प्रतियोगितामा नेपालबाट 250, भारतबाट 100, श्रीलङ्काबाट 5 र भुटानबाट 5 जना खेलाडीहरू प्रतिस्पर्धा गर्ने व्यवस्थापक समिति संयोजक सागर काफ्लेले जानकारी दिनुभयो। देवदह कराते डो एकाडेमीको अध्यक्ष गामु ध्वज मल्लको अध्यक्षतामा रहेको कार्यक्रम मिलन गुरुङको स्वागत र प्रशिक्षक माधव प्रसाद घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो।